लिनलाई, छोरी लिनलाई मै जान्छु यसपालि, मैला छन् कपडा धोइदेऊ न। बाला प्रमुख अतिथि पाउँदा म असाध्यै भाग्यमानी सम्झेर ल मेयर साहबलाई उचार्छ, ए खिच्दौ कान्छा फुत्क्यौ तिमी फेरि चाँडो खिच भन्यो झन्। लगायत सबैलाई मेरो संस्था दुईटै संस्थाको तर्फबाट अब धेरै बोल्दिनँ। प्रमोद खरेल शिव परियार आए पनि विष्णु खत्री र हाम्रो यहीँको त्यो प्राविधिक साउनी परेरै बसेको नारायण खाउ जस्ती राम्री मेरी आउै ए भइछौ यसै पाली, कुन साबुनले मुख धोइछौ झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ। यो गाम्नी कि मोटुलाई साट्ने किन हो र बिना कसुर हाम्रा कुरा काट्ने हो धुन धुना रे धुन, फलानाले यसो गर्यो फलानीले त्यसो, ए घुमाई फिराई ल्याउँछन् फेरि कुरै काट्ने मेसो, धुन धुना रे धुन, ए धुन धुना रे धुन बाबै बाँसुरीको धुन, हाम्रा कुरा काट्ने जति अर्धा पागल हुन्, धुन धुना रे धुन। लौ जा के रिस उठ्यो त हेर्नु त, जय भन्दा यो माया पनि मलाई मनपर्छ। सतपाइट बुढो जुत्ता हातमा छैन चुरा, कसरी बुझ्छु मैले अब यस्ता कुरा। हेलो भाइ भनेको त फरक्क फर्की, व्हाइट ब्लडी बास्टर भनी जर्जरी जर्की, त्यसपछि त डराइ डराइ हिँडे म त तर्की, अलि पर पुगे हो त मेरी आमै फेरि भेटे हर्की। यस्ता गीत पनि गाउँछु भोलि। अर्को श्रीमान श्रीमतीका दोहोरी नबोला वरिपरि सुन्छन्, भोलिदेखि हामीसँग पर पर हुन्छन्, चुप लागा चुप भन्छन् बुढाले, श्रीमती त च्याठेर बोल्छु, बोल्छु म त आज हेर जे गर्ने हो गर, इज्जतै छैन तिम्रो किन मान्छौ डर, खेत बेचेको पैसाले किन रक्सी खाएको थाहा छैन तिमीलाई, उँधो मती भएको भन्छन् बुढीले। हेर्नु त, त्यही भएर दिइन। अनि भइगयो भाँडो त टाउको मेरो सुनियो, घाँसको बारी बोकेर टाउको मेरो सुनियो, नन्न र आमा जुत्ता मोर्यौ नि भयो बेला। अब मैले नम्बर दिन्छु आवै हो दिने होइन अरे यहाँ हो दिने होइन लानु त। अनि मैले कसरी नम्बर दिने? ए भइगयो त नि, त्यो पनि सहेँ। हामीले फेरि दिदीबहिनी त्यही त हुन् नि, अब भाउजू आइछ बुहारी आइछ भनेपछि खुट्टा खौटेर खातामा बस्यो होला नि, चित्त दुख्यो होला नि त, त्यो पनि सहेँ। त्यसपछि मेरी बुढीको पालो आयो गीत गाउने, प्रतियोगिता गरेका के रे भाग लिएका नि। मेरी बुढी आएर त के भन्छन्, ए वल्तिर पल्तिरका साथीभाइलाई डाकेर, वल्तिर पल्तिरका साथीभाइलाई डाकेर हाम्रा बाहुन रौसी खान्छन् जनाइ राखेर भने म अब नम्बर दिन भयो, दिइनँ मैले नम्बर सम्भव। त्यसपछि मैले गीत लेखेँ लगातार वेदनाको पोको भाग 1 देखि भाग 12 सम्म लेखेँ। दिदी अमेरिका भइछौ बहिनीले दुःख पाए बोलाएको खै त, वर्ष र दिनमा तिज पर्व आउँछ ऐ सुनाइहालेँ। तिज आयो जाउन बाबु दिदी लिनलाई, खुट्टैमा ढोकर है भेट्त भेनालाई। गाउँले चेलीको गुनासो देखि त सारा गीतहरू भोलि सड्कर सड्करमा सुनाउँछु। के खान्छौ कमला पनि सुनाउँछु, भजन पनि सुनाउँछु। परिआयो कोही दिदीबहिनी हुनुहुन्छ भने यो बागलुङ जिल्ला त दोहोरीको खानी राजधानी हो। हिजो हाम्रो पाला दोहोरी गीत गाउने एउटा धेरै चेलीबेटी जानुहुन्थ्यो, हाम्रै पालाका छन् भने तिनै आउनुहोस्, नभए अहिलेका आउनुहोस्, भोलि दोहोरी पनि गाउँला। ल यहीँबाट दोहोरी गीतका लागि नाम लेखाउनुहोस्, मिलेर गाउँला, नातिनुहोस्। मामा भान्जी भयो नि हुम्ला, देवर भाउजू भयो नि हुम्ला, अनि ऐकै जस्तो माया प्रीति लाग्ने लाम्ला त नि, जे गरे नै गरौँला, नाम टिपाउनुहोस् भन्दै आज मेरा प्रस्तुति मैले राखिनँ, किनकि हाम्रो केन्द्रीय अध्यक्षज्यू अर्को कार्यक्रममा भोलि पुग्नै पर्ने, आत्तिएर उहाँ झुमेर बसिरहनै छैन, बहिनी हाम्रो चाहिँ पूर्णकला पनि जानै पर्ने, त्यस कारणले मैले यति भन्दै चटनीको रूपमा तपाईँहरूलाई थोरै आफ्नो प्रस्तुति राख्दै, यदि राम्रै लागेको छ, यसले भोलि केही गर्छ जस्तो लाग्छ भने घर वरिपरि सबैलाई फोन गरेर बरु त रिचार्ज एक दुई 50वटा रुपियाँभन्दा माथि नगर्नु ल, त्यतिसम्म बरु तिर्न नसके आजसम्म भनौँ ल, नभए बरु एनटिसीलाई अथवा एनसिएललाई भनौँ ल, त्यो पनि भएन भने मै भए पनि दिएर जाम्ला। सबलाई फोन गरेर भोलि गरेर यहाँभरि बनाउनुहोस्।
विपत्तै रमाइलो गर्ने प्रतिबद्धताका साथ यो कार्यक्रम भव्य र सभ्य तरिकाले सफल भइसकेको छ र हुन्छ, होस् भन्दै अहिलेलाई बिदा हुन्छु। जय गीत, जय सङ्गीत, नमस्कार।